नमस्ते, 안녕하세요 भाइ बहिनीहरू। 10, 20, 30, 40, 50सम्म सकियो। अब 50 देखि 60सम्म छ, अलिकति 10वटा भाग बाँकी छ हैन। यसमा चाहिँ धेरै यो चिन्हहरूको पनि आउँदो रहेछ, तर आज चाहिँ यो हाङ्गुके ख्वाङग्वाङजीके कोरियाको पर्यटक स्थलको बारेमा रहेछ। यो कोरिया चाहिँ एउटा घुम्नै जानुपर्ने देश, एकचोटि चाहिँ जानुपर्ने देश हो जस्तो चाहिँ मलाई लागिरहेछ हैन, लाग्छ हैन। घुम्ने ठाउँहरू पनि धेरै छन् हैन, मान्छेहरू पनि एकदमै भनौँ न राम्रो छन् है। त्यो भनौँ न डिस्क्रिमिनेसन गर्ने हैन, छुवाछुत यस्ता भन्ने कुराहरू छैन, सबैलाई मान सम्मान गरेर बोल्छ हैन, सबै सहयोगी भावनाको छ, सबै छ हैन। त्यही भएर कोरियाको विभिन्न ठाउँहरू जस्तो इन्छन फादाहरू भयो, सुवन भयो हैन, ख्यङ्गिदो भयो, यो सबै एकदम छेजुदो त एकदम उत्कृष्टै छ हैन। त्यो घुम्नलाई एकदम ठाउँहरू राम्रो राम्रो बनाएको छ कि हैन। त्यही भएर तपाईँहरू कोरियामा काम गर्दै हुनुहुन्छ हैन, पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने घुम्नु चाहिँ होला है। हैन, साथीभाइहरूसँग बसेर भनौँ न ड्रिङ्क्स गरेर समय धेरै बिताउनु एउटा आफ्नो एउटा रोजाइमा परे तापनि घुमाइ चाहिँ जिन्दगीको एउटा नयाँ पढाइ पनि रहेछ जस्तो लाग्यो मलाई हैन। म पनि धेरै ठाउँ घुमेँ त्यहाँ हैन, घुम्दाखेरि नयाँ नयाँ अनुभवहरू हुने रहेछ। अब अहिले चाहिँ घुम्न पनि अल्छी लाग्दो रहेछ क्या, यो अलिकति उमेरले पनि होला सायद हैन। तर टाइममा चाहिँ घुम्नु होला भन्ने चाहिँ म एकदम सजेस्ट गर्न चाहन्छु तपाईँहरूलाई हैन। घुम्दा एकदम रिफ्रेस हुने, नयाँ कुराहरू सिक्ने हुन्छ, त्यही भएर घुम्नु होला। र त्यही विषयमा आज हामी कोरियाको पर्यटक स्थलहरूमा के के रहेछ, कस्तो रहेछ भनेर हामी सानो एउटा जानकारी पढ्न गइरहेका छौँ है त। हानगुगुन कोरियामा चाहिँ फुङबुहान भनेको प्रशस्तै अथवा टन्नै समृद्ध भनेको हैन, मुनह्वा युसानग्वा सांस्कृतिक सम्पदा र थायाङहान ख्वाङग्वाङ म्यङसोरल विभिन्न प्रकारका पर्यटकीय स्थलहरू छिनिन भएको मेर्यक चगिन नारा इम्निदा आकर्षक देश हो। मेर्यक चगिन भनेको आकर्षक। यक्सा चगिन युगजक्ची भनेको ऐतिहासिक स्थलहरू। आ름다운 자연 경관 भनेको आ름다운 भनेको सुन्दर, 자연 प्रकृतिका दृश्यहरू, मासिनन उम्सिगल मिठा खानेकुराहरूलाई झुलगिल्सु इस रमाउन सकिन्छ अथवा के त झुलगिल्सु इस रमाउन सकिन्छ भने मानन वेगुगिन ख्वाङग्वाङगेकदरी धेरै विदेशी पर्यटकहरू हङ्गुगुल छाक्को इसुम्निदा कोरियामा आइरहेका छन्। कोरोना इल्कुगा भनेको कोभिड-19मा युहेङहागी इजनिन भनेको महामारी फैलिनुभन्दा अगाडि, भाइरल हुनुभन्दा अगाडि 2019 년에는 2019 सालमा चाहिँ 1750만 명이 1750 इन्टु 10,000 हैन भनेको लगभग लगभग कति भयो भने तपाईँको 17,50,000 अथवा 1 करोड 75 लाखजना भन्दा बढी वेगुगिन ख्वाङग्वाङगेकी विदेशी पर्यटकहरू हङ्गुगुल छाजासुम्निदा कोरियामा आए। यो एउटा हेर्नुभयो भने तपाईँले कोरियाको नक्सा हो यो है। हाङ्गुगे यक्सावा कोरियाको इतिहास र छन्थोङ मुनह्वारो परम्परागत संस्कृतिको रूपमा संस्कृतिलाई झुलगिल्सु इन्नन अनुभव गर्न सकिने अथवा रमाउन सकिने थोसिरोनन सहरहरूमा चाहिँ ख्यङजु, आन्दोङ, छन्जुगा इसुमिदा। यो ख्यङजु, आन्दोङ र छन्जु भन्ने रहेछ। ख्यङजुनन सिल्लाए यक्सावा, छन्जु चाहिँ सिल्लाको पालाको एउटा यो हाम्रो शाह पाला मल्ल पालामा जस्तै सिल्लाको पालाको यक्सावा मुनहारल इतिहास र संस्कृतिलाई हान्नुने फोल्सु इसल माङखोम। हान्नुने भनेको एकैपटकमा देख्न सकिने जति मात्रै थायाङहान युसानी विभिन्न प्रकारका सम्पदाहरू सान्झेहे इन्नन छरिएर बसेको गोसिमनिदा ठाउँ हो। बुलगुक्सावा सक्कुल आमुन, बुलगुक्सा र सक्कुल आम भनेको चाहिँ 한국의 불교 문화를 कोरियाको बौद्ध धर्मको संस्कृतिलाई 대표하는 प्रतिनिधित्व गर्ने 사찰입니다 गुम्बा हो। 안동은 आन्दोङ भनेको चाहिँ 한국의 전통적인 कोरियाको परम्परागत 건축물과 संरचना र 유교 문화를 कन्फ्युसियस भन्ने एउटा धर्म छ, त्यसको संस्कृतिलाई 체험할 수 있는 अनुभव गर्न सकिने 하회마을, हावे भन्ने गाउँ, थोसान सवन भन्ने ठाउँ, दुङी आदि 있는 곳입니다 भएको ठाउँ हो। 전주는 한국의 전통, 전주 चाहिँ कोरियाको परम्परागत 가옥인 घर भएको 한옥이 모여 हानोक जम्मा भएर 있는 जम्मा भएको 한옥 마을이 हानोक माउल चाहिँ 있어 भएकोले 한국의 전통 문화와 कोरियाको परम्परागत संस्कृति र 역사를 इतिहासलाई 체험할 수 있습니다 अनुभव गर्न सकिन्छ। 아름다운 자연 आकर्षक खालको अथवा सुन्दर 자연 경관을 प्रकृतिका दृश्यहरूलाई 즐기기에 भनेको रमाउनको लागि अर्थात् दृश्यहरूको मजा लिनको लागि राम्रो 좋은 राम्रो 곳으로는 ठाउँको रूपमा चाहिँ 제주도와 설악산이 있습니다. 제주도 र सराक्सानहरू छन्। 제주도는 한국에서 가장 제주도 चाहिँ कोरियामा सबैभन्दा 큰 섬으로 ठुलो टापुको रूपमा 멋진 해변과 राम्रो खालको सामुद्रिक किनार र 한국에서 가장 높은 कोरियामा सबैभन्दा अग्लो 한라산에 हाल्ला भन्ने पहाडको 위엄이한데, 위엄이한데 भनेको महिमा बढाएको छ भने 어우러져 एकैसाथमा 독특한 아름다움을 भनेको विशेष खालको अथवा अद्वितीय सुन्दरतालाई 선사합니다 भनेको प्रस्तुत गर्दछ। 설악산은 계절에 따라 설악산 चाहिँ के सराक पहाड चाहिँ ऋतु अनुसार 다양한 모습을 विभिन्न प्रकारका दृश्यहरू 보여주는 देखाइदिने ung장한 भव्य खालको 산으로 पहाडको रूपमा 다양한 등산로가 विभिन्न प्रकारका पदयात्राहरू भनेको 등산로 भनेको हिँड्ने बाटोहरूको के अरे यो ट्रेकरहरू हिँड्ने बाटोको 있어 भएकोले 등산객들에게 ट्रेकिङ जाने मान्छेहरूलाई 인기가 있습니다 प्रख्याति छ। 서울, 부산, 대구 등에 서울, पुसान, 대구 आदिको 대도시에서는 ठुल्ठुला सहरहरूमा चाहिँ 쇼핑, सपिङ, 음식 खानेकुरा 한류 문화를 कोरियाको संस्कृतिलाई 즐길 수 있습니다 रमाउन सकिन्छ। 특히 विशेष गरेर 한국의 수도인 कोरियाको सहर अथवा राजधानी भएको 서울은 सौलमा चाहिँ 과거와 현대가 विगत र वर्तमानलाई 공존하는 विगत र वर्तमानलाई के हो त 공존하는 अस्तित्वमा राख्ने 곳으로 ठाउँको रूपमा 경복궁, 명동, 남산타워 등이 유명합니다. नामसान टावर आदि चाहिँ के हो त प्रख्याति छ। 바다에 인접한 के अरे समुद्रको नजिक भएको पुसानन पुसान चाहिँ 맛집 여행으로 मिठो रेस्टुरेन्टहरू भएको भ्रमणको रूपमा 인기가 많고 प्रख्याति धेरै छ भने 근대사의 흔적이 남아 있는 근대사의 भनेको इतिहासका अथवा आधुनिक इतिहासका 흔적이 남아 있는 अवशेषहरू बाँकी भएको 대구는 대구मा चाहिँ 골목을 따라 गल्ली अनुसार 걷는 हिँड्ने 근대 골목 투어가 आधुनिक खालको गल्लीका यात्राका टुरहरू 관광객들로부터 पर्यटकहरूबाट 사랑을 받습니다 माया पाउँदछन्। ओके।
आजको एक शब्द होराङी, बाघ। होराङी도 제 말하면 온다रे। बाघलाई पनि त्यसको कुरा गर्यो भने आइपुग्छ अरे के। अर्थ बुझ्नुभयो होला नि। कुनै पनि मान्छेको, तपाईँलाई मन नपर्ने मान्छे हुनसक्छ अथवा कसैको बारेमा तपाईँले कुरा काटिरहनु भएको छ, त्यसको बारेमा नराम्रो बोलिरहनु भएको छ उसको अनुपस्थितिमा भने संयोगवश त्यो मान्छे त्यहाँ आइपुग्नु क्या टुप्लुक्क। जीवनमा धेरै पर्छ त्यस्ता कुराहरू, मलाई पनि परेको छ। कसैले मेरो कुरा काटिरहेको थियो, म अचानक त्यहाँ पुग्दाखेरि अब त्यस्तै खालको भयो, होइन? त्यही भएर यस्तो यो तपाईँहरूको जिन्दगीमा पनि पर्दैन भन्ने चाहिँ छैन, पर्छ। ध्यान दिनु होला, सकभर अर्काको कुरा नकाटिदिनु होला, अर्काको निन्दा नगरिदिनु होला। कुरा काटेर खासै फाइदा केही पनि छैन, होइन? हुन त काट्ने मान्छे, कुरा काट्नेलाई अब कसले के भन्ने र भन्दै फेरि अर्को भाग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।